अलग राज्यको लागि पहाडबाट गएको तिनैजना विधायक एकमुख भएर विधानसभालाई हामीले विधानसभामा यो कुरा उठाइरह्यौँ भने त्यसले केवल विधानसभालाई होइन, त्यसले केन्द्रलाई पनि प्रभावित पार्छ। हामीले हाम्रो मुद्दालाई फत्ते गर्न कति सक्छौँ, तर प्रभावित गर्न चाहिँ धेरै सक्छौँ।
मुद्दा उठाउनु पर्ने त फेरि विधानसभामा त तपाईँको मनोज बोगटी कुरा अनुसार हो भने त ओह्रालोमा त्यो छिरेको जस्तो मात्रै हो भन्ने कुरा सुन्छ।
त्यसै मैले विधानसभामा कुरा उठाउनु भनेको, विधानसभामा रेकर्ड गराउनु प्रोसिडिङमा भनेको चाहिँ कलकत्तामा मात्रै बोलेको हो त? त्यो त भाया मिडिया दिल्लीलाई पनि प्रेसर हो नि त। तपाईँको राजनीति हार्डकोर पोलिटिक्स छ, तपाईँको जीवन खतरामा छ, तपाईँलाई हामी एक्स क्याटेगोरीको सुरक्षा दिन्छौँ, यहाँ सही गर्नुहोस्। गृह मन्त्रालयले मलाई सुरक्षा दियो। के माग्दा? अलग राज्य माग्दा मेरो ज्यान जोखिममा पर्यो नि त। अनि साँच्ची नै भरे बुद्धा त हो पनि रहेछ। जब मैले बङ्गालमा पहिलो र दोस्रोचोटि अलग राज्यको माग उठाएँ, उठाएपछि पश्चिम बङ्गालमा मात्रै दर्जनौँ ठाउँमा मेरो पुत्ला जल्यो, न्युजमा आयो नि, अहिले पनि छ नि त्यो न्युज कटिङ। लगभग 40-45 थानामा मेरो नाममा एफआइआर भयो, दक्षिण बङ्गालमा मेरो पुत्ला जल्यो। त्यसो हेर्दा त मेरो लाइफ त थ्रेटमै रहेछ, होइन? भारत सरकारले भनेको ठिकै रहेछ। तर जब मैले एउटा गलत व्यक्ति हाम्रो जातिको हितमा छैन, ऊ म उसको क्यान्डिडेचर स्वीकार गर्दिनँ भनेर मैले पार्टीभित्रै बसेर चुनावमा मैले नामाङ्कन भरेँ। मैले नामाङ्कन भरे पछाडि मेरो थ्रेटलाई लापरवाह गरेर मलाई दिइएको एक्स क्याटेगोरीको सुरक्षा राति 12 बजी फर्काएर कसरी लग्यो?
तपाईँ खरसाङका विधायक हुनुहुन्छ, जितेर अहिले प्राय प्राय तपाईँको कार्यकाल पनि सकिनु आँट्यो।
11 महिना।
हजुर, अनि सबैभन्दा पहिला अब जनतालाई अथवा जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई सोझै हामी भनौँ कि यत्रो कार्यकालको समय अवधिभित्रमा चाहिँ बिपी बजगाईज्यूले चाहिँ खरसाङ विधानसभा निर्वाचन क्षेत्रमा चाहिँ के कतिको कार्य गर्यो र धेरैले चाहिँ बिपी बजगाईज्यू चाहिँ खरसाङ यो जुन चाहिँ निर्वाचन क्षेत्र छ त्यहाँ देखिँदैन भन्ने कुरोहरू पनि हामीले सुनिरहेको छौँ। तर तपाईँको आवाज फेरि हामीले विधानसभामा गुन्जिरहेको पनि देखिरहेको छौँ र यसलाई तपाईँले कसरी व्यक्त गर्नुहुन्छ?
पहिलो कुरो त खरसाङ भनेको चाहिँ कहाँ हो? खरसाङ भनेको चाहिँ खरसाङ बजार मात्रै होइन। म खरसाङ विधानसभाको विधायक भएको नातामा खरसाङ विधानसभा समष्टिकै विधायक हो। त्यसले गर्दा मान्छेले बजगाई खरसाङमा छैन भन्नु चाहिँ हास्यास्पद कुरा हो। खरसाङ विधानसभा समष्टि चाहिँ तपाईँको मेची नदीदेखि लिएर रङ्गीतसम्म हो र जहाँ पनि आवश्यकता परेको ठाउँमा मलाई बोलाइएको छ, म पुगेको छु। अब आवश्यकता नपरी म त्यसै क्यामेरा झुन्डाएर हिँड्ने जाँदिनँ।
अच्छा, खरसाङ भन्नाले हामीले पार्टिकुलर त्यो एरियालाई मात्रै नभनेर मैले निर्वाचन क्षेत्रै भनेर तपाईँको त्यो जुन चाहिँ कन्स्टिट्युन्सी छ।
त्यसमा त अब तपाईँलाई म भन्छु, जलजीवन मिसनको घोटाला पक्रिँदै हिँडेको थुप्रै भिडियोहरू तपाईँले देख्नुभयो, त्यो मैले घर बसी बसी बनाएको त होइन। त्यो गुम्बा डाँडाको घर उखाल्नु खोज्दा लु मेरो छातीमा डोजर चलायो भनेर बसेँ, त्यो त घरमा बसेको होइन म। यहीँ माथि खरसाङ मुनतिर चिया बगानमा एउटा होटल गाउँ उठाएर बनाउन आँटेको थियो र त्यहाँ चेली रोएको सुन्दा पुगेर त्यो रोकेँ र त्यो गाउँ उठेन। त्यो म घरमा बसेर गरेको होइन। विभिन्न ठाउँमा विभिन्न भेला विभिन्न भेटघाटमा म गइरहेको छु। तपाईँले सोसियल मिडियामा देखिरहनु भएको छ विभिन्न ठाउँमा मलाई, त्यो मेरो घरमा भएको होइन। त्यसोमा खरसाङ बस्नु भनेको चाहिँ म कहाँ चाहिँ बस्नु? तपाईँकै मङ्पुमा पनि म धेरैचोटि आएँ, हेर्नुहोस् है। मङ्पुको सिन्कोना बगानको समस्याको सन्दर्भमा चाहिँ म दुई पटक अझै आउन चाहेँ र मैले डाइरेक्टरलाई पत्र लेखेँ र डाइरेक्टरले आफ्नै पाराले जवाब दिनुभयो, म आउन सकिनँ। त्यो बारेमा पनि मैले विधानसभामा कुरा उठाएँ, म जान नपाएको कुरा पनि उठाएँ विधानसभामा। त्यस्तो कुराहरू छ। त्यसले गर्दा अब विधायक भनेको चाहिँ के हो त, विधायकको जिम्मेवारी के हो, अनि विधायकले के कति काम गर्यो भन्ने कुरा हो। विधायकले गर्ने काम चाहिँ के हो भन्दाखेरि पहिला त हाम्रो मान्छेले विधायक के हो बुझ्नुपर्छ। विधायकले भन्दा धेरै विकास त पञ्चायतले गर्न सक्छ। हेर्नुहोस् है, विधायक त विधानसभामा आफ्नो आवाज आफ्नो क्षेत्रको आवाज, यहाँ यो ठिक छैन, त्यो ठिक छैन, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने कुरा पुर्याउने अनि राज्य हितमा बनिँदै गरेको कानुनहरूमा कुनै कानुनले भोलि जनतालाई प्रभावित बनाउँछ भने यहाँ यो किसिमको संशोधन हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने ठाउँमा मात्रै विधायक हो। विधायककोमा काम गर्ने कोष कति हुन्छ त, होइन भन्दा त विधायककोमा काम गर्ने कोष त तपाईँको सुरुमा म जाँदा 6 महिनामा 30 लाख थियो, अहिले हालैमा आएर 6 महिनामा 35 लाख। त 35 लाखले यत्रो ठुलो क्षेत्रमा के काम गर्न सकिन्छ? र पनि त्यो मेरो फन्डले अब सबै गाउँमा त पुग्न सकिँदैन, तर पनि अहिले तपाईँले हेर्न चाहनुहुन्छ भने म तपाईँलाई भरे तपाईँको भिडियोमा क्लब गर्न चाहनुहुन्छ भने म तपाईँलाई चिठी नै देखाउँछु डिएम अफिसको है। दार्जिलिङ जिल्लामा 6 जना विधायक छौँ हामी। 6 जना विधायकमा सबैभन्दा हाइएस्ट काम यही खरसाङ विधायककै भएको छ। हेर्नुहोस् है, तपाईँले त्यो चिठीमै मेरो फोटो खिचेर लान सक्नुहुन्छ या म तपाईँलाई त्यसको कपी दिन सक्छु। त्यसो भए विधायकले गर्ने भनेको त ठुलो पुल बनाउने, ठुलो स्कुल बनाउने त होइन। त्यसको लागि त यहाँनिर क्षेत्रीय एडमिनिस्ट्रेसन छ नि त, बुझ्नुभयो? यदि यहाँ क्षेत्रीय एडमिनिस्ट्रेसन थिएन भने म डिएमलाई गएर भन्थेँ र डिएमको माध्यमबाट यो काम गराउँथेँ। तर अब क्षेत्रीय एडमिनिस्ट्रेसन भएकोले डिएम पनि क्षेत्रीय एडमिनिस्ट्रेसनको अन्डरमा आयो। अन्त क्षेत्रीय एडमिनिस्ट्रेसन अर्कै पार्टीकोले भएकोले गर्दाखेरि उनीहरूले हाम्रो कुरा सुन्दैन। अब यहाँसम्म तपाईँले जिटिएमा त विधायक भनेको त तपाईँको एक्स अफिसियो मेम्बर हो नि त। पहिलो कुरो त जिटिए सभा सायद एकपल्ट मात्रै भयो होला यो कार्यकालमा, जसरी विधानसभा चलिरहन्छ त्यो छैन। अर्को कुरा जिटिए सभामा अहिलेसम्म एक्स अफिसियो मेम्बरलाई बोलाएको पनि छैन हामीले। भनेदेखि गएर कहाँ के कमी छ, यो गराउनुपर्छ त्यो गराउनुपर्छ भनेर त्यो भन्ने ठाउँ हाम्रोमा छैन। यदि जिटिए थिएन भने हामी डिएम मार्फतबाट काम गराउन सक्थ्यौँ होइन। त्यसले गर्दाखेरि पहाडमा भएका विधायकहरूको एउटा सीमित निर्धारित क्षेत्र छ। त्यसले गर्दा हामीलाई जनताले प्रयोग गर्ने भनेको यो बनाउनु त्यो बनाउनुको लागि भन्दा पनि जुन मुद्दाको लागि पठाएको त्यो मुद्दा कतिसम्म बोकेको छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। भोलिको दिनमा हाम्रो आफ्नो अलग राज्य भएको खण्डमा त्यति बेला त जिटिएको आफ्नो यो जिटिए भन्ने रहेको हुँदैन। त्यो बेलामा चाहिँ हामीले आफ्नै ठाउँमा आफ्नै डिएम आफ्नै सरकारमा हामीले धेरै काम गराउन सक्छौँ। तर विधायक भनेको अहिले पहाडको विधायक चाहिँ बङ्गालको अरू विधायकको तुलनामा काम नलाग्ने विधायक हो। किन? त्यसको कारण चाहिँ विधानसभामा हामी जितेर गइसकेपछि स्ट्यान्डिङ कमिटी हुन्छ, हामी स्ट्यान्डिङ कमिटीको सदस्य हुन्छौँ। म 3वटा स्ट्यान्डिङ कमिटीको सदस्य छु। त्यसमा प्रमुख दुईवटा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ पिडब्ल्युडी र पिएचईको स्ट्यान्डिङ कमिटीमा छु म, अर्को चाहिँ म लोकल फन्डको स्ट्यान्डिङ कमिटीमा छु। लोकल फन्डको स्ट्यान्डिङ कमिटी भनेको तपाईँको म्युनिसिपालिटीमा आएको रकमहरू कहाँ ठिकसँग प्रयोग भयो भएन त्यो कुरालाई हेरविचार गर्ने भयो। अब पिडब्ल्युडी र पिएचईको भनेको पिडब्ल्युडी र पिएचईको कामहरू कस्तो भयो। अब म आफै त्यत्रो पानीको करप्सन पक्रिँदै हिँडेँ र जब मैले स्ट्यान्डिङ कमिटीमा यो कुरा उठाएँ, उठाउँदा स्ट्यान्डिङ कमिटीले मलाई के जवाब दियो भने म एकदम अन रेकर्ड भन्दैछु, त्यो त ट्रान्सफर सब्जेक्ट हो, जिटिएमा ट्रान्सफर गरिसकेको छौँ हामीले, त्यसले गर्दा यो कुरा यहाँ उठाएर फाइदा छैन भनेपछि यो विधायकबाट के चाहिँ अपेक्षा गर्ने त?
अच्छा, विधायकले के गर्न सकिँदो रहेछ त?
विधायकले यो क्षेत्रको विभिन्न समस्याहरूलाई जुन चाहिँ राज्यको हातमा छ त्यो समस्याहरूलाई लगेर राख्न सक्छ। मैले विधानसभामा कति समस्या राखेँ भन्ने अहिले तपाईँलाई यो अन्तर्वार्ता बस्न अगाडि पनि मैले कागज देखाएँ, तपाईँले हेर्नुभयो, प्रोसिडिङमा पनि छापिएर आएको छ, मैले समस्या राखेको हो। 2 नम्बर कुरा विधायकले गर्नु सक्ने भनेको चाहिँ विधायक भएर गइसकेपछि यहाँको मानिसको एसपिरेसन के हो भन्दा यहाँको मानिसको एसपिरेसन अलग राज्य हो। हामी पिपिएस पनि नभनौँ, छैटौँभन्दा माथि पनि नभनौँ, दार्जिलिङ सिक्किम विलय पनि नभनौँ, केही न अलग राज्यको लागि पहाडबाट गएको तिनैजना विधायक एकमुख भएर विधानसभालाई हामीले विधानसभामा यो कुरा उठाइरह्यौँ भने त्यसले केवल विधानसभालाई होइन, त्यसले केन्द्रलाई पनि प्रभावित पार्छ। हामीले हाम्रो मुद्दालाई फत्ते गर्न कति सक्छौँ, तर प्रभावित गर्न चाहिँ धेरै सक्छौँ।
मुद्दा उठाउनु पर्ने त फेरि विधानसभामा त तपाईँको मनोज बोगटी कुरा अनुसार हो भने त ओह्रालोमा देउसी हेरेको जस्तो मात्रै हो भन्ने कुरा सुन्छ। खासै अब गोर्खाल्यान्डको आवाज उठाउनु हो भने चाहिँ गलत ठाउँमा नै उठाइरहेको हो कि विधानसभामा त उठाउनु होइन हो भने त संसदमा अथवा केन्द्रमा गएर यो दिल्लीमा उठाउनु पर्ने हो भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँहरूले अथवा एकजनाले गोर्खाल्यान्डको विषयमा विधानसभामा राखेको कुरा कतिको प्रभावशाली होला त?
सुन्नुहोस्, तपाईँ मङ्पू बस्नुहुन्छ,
एकदम
मङ्पूमा तपाईँले मिडियामा केही हाल्नुभयो भने मङ्पूको लागि मात्रै हो त्यो होइन नि त। त्यो त मङ्पूदेखि बाहिर पनि अरूले हेर्छन्, त्यसको प्रभाव अरूलाई पर्छ नि त।
एकदम एकदम।
सिलगढीलाई पर्छ, दार्जिलिङलाई पर्छ, खरसाङलाई पर्छ, डुवर्सलाई पर्छ, पर्छ नि त, कालेबुङलाई पर्छ, मङ्पूमा हालेको न्युजले है। त्यस्तै मैले विधानसभामा कुरा उठाउनु भनेको, विधानसभामा रेकर्ड गराउनु प्रोसिडिङमा भनेको चाहिँ कलकत्तामा मात्रै बोलेको हो त। त्यो त भाया मिडिया दिल्लीलाई पनि प्रेसर हो नि त। तिम्रै पार्टीको विधायकले कुरा उठाइरहेको छ भन्ने प्रश्न उठेको हो कि होइन त? त्यसो भए त्यो ओडारमा देउसी हो भन्नुहोस् है, त्यो दबाब सिर्जना गरेको होइन। त्यसो विधानसभामा कुरा उठाउँदा चाहिँ यदि त्यो प्रभावहीन हुन्छ भने अलग राज्यको मागमा दार्जिलिङमा चोक बजारमा के अरे पोस्टर टाँस्दा चाहिँ हुन्छ? त्यो चाहिँ ओडारको देउसी होइन। कालिम्पोङको डम्बर चोकमा भाषण दिँदा चाहिँ हुने, विधानसभामा बोल्दा चाहिँ नहुने, दार्जिलिङको गीताङ्गे डाँडामा भाषण दिँदा हुने, विधानसभामा चाहिँ बोल्नु नहुने। त्यसो भए त अलग राज्यको माग त दार्जिलिङमा भाषणै दिनु भएन नि त। सिधै दिल्लीमा गएर त्यो पनि प्रधानमन्त्रीको कार्यालयभित्र पसेर पिएमओ अफिसभित्र भाषण दिने बेला भयो त, होइन त? लु भन्नुहोस् है। अनि यहाँ चाहिँ भाषण गरेर भोट माग्नु हुने, यहाँनिर चाहिँ मिडियामा कालेबुङमा मिडियामा बसेर खै त गोर्खाल्यान्ड बोलेको भन्नु हुने, भन्नुहोस् है, खोइ त काम गरेको भन्नु हुने, त्यस सोध्नु पनि दिल्ली जानु पऱ्यो नि त। यहाँ सोधेको त काम नलाग्दो रहेछ त।
अच्छा, तपाईँ बोलेको कतिको प्रभावशाली चाहिँ भयो त उसो भए?
कतिको प्रभावशाली भयो भन्दाखेरि मेरै पार्टी मसँग तर्किउन्जेल भयो, यो पालिको बैठकमा नबोलाउन्जेल भयो, त्यो प्रभाव नै हो, त्यो आफ्टर सक हो। विधानसभामा मैले गरेको कामको आफ्टर सक इफेक्ट हो। हेर्नुहोस् है, दबाब त छ नि त, कहीँ न कहीँ दबाब छ नि त, त्यही दबाब बनिएको छ।
भनेपछि बीपी बजगाईज्यूले आफ्नो इमान्दारीको साथमा त्यो उपयुक्त ठाउँ नभए तापनि आवाज चाहिँ उठाइराख्नु भएको छ, ताकि त्यसको प्रभाव बीजेपीमा देखिरहेको छ। अहिले हामी के देख्दैछौँ भन्दा तपाईँ बीजेपीकै एमएलए, हाम्रा खरसाङका दार्जिलिङका निरज जिम्बाज्यू बीजेपीकै, अनि एमपी राजु विष्टज्यू पनि बीजेपीकै। बीजेपीको एमपी राजु विष्टले तपाईँमाथि मुद्दा लाउने, अनि बीजेपीकै विधायक निरज जिम्बाज्यूले गधा जस्तो भनेर किसिम किसिमको तपाईँमाथि उपमा दिने, फेरि तपाईँ फेरि बीजेपीकै भएर एकाअर्काको माझमा कटाक्ष प्रहार गरेर वास्तविक जुन चाहिँ तपाईँहरूलाई जनताले एउटा आशा गरेर भरोसा गरेर भोट दिएको छ त्यसको ठिक एका दोस्रोमा चाहिँ आफू नै सही हो भन्ने कुरोहरू मात्रै दर्शाउन खोजिरहेको जस्तो देखिरहेको छ नि त।
पहिलो कुरो त मैले कहिले पनि म सही हो भनेको छुइनँ, मैले जनताको इस्यु उठाएर हिँडेको छु। सही र गलत, सठिक ठिक र बेठिक जनताले निर्णय गर्छन्। मैले आफूलाई सही हो भनेको छुइनँ। तर मूल कुरा के हो भने तपाईँको भनाइको आशय चाहिँ किन एउटै ठाउँमा एउटै भोइस हुन सकेन भन्ने हो, त्यो टोटल कुरा कहाँ छ। अब हेर्नुहोस्, अलग राज्य माग्ने र पिपिएस भनेर टार्ने कसरी एउटै ठाउँमा बस्न सक्छ? ल्याउनुपर्छ भनेर होइन होइन यो टारेर लानुपर्छ भन्ने एउटै कोठामा बस्न सक्छ? त्यो त बाघ र बाख्रालाई एउटै खोरमा राखे जस्तो भयो।
तर तपाईँ पनि गोर्खाल्यान्डको लागि नै बीजेपीमा गएर विधायक हुनुभएको नि त, होइन?
गएको होइन नि, मलाई त अलग राज्यको टुङ्गो लाउने हो भनेदेखि चाहिँ तपाईँ जस्तो मान्छे चाहिँ बीजेपीमा आउनुपर्छ भन्ने बीजेपीले लगेको पो त मलाई।
हजुर,
यहाँ मेरो घरमा आएको होइन लिन, म कहाँ गएको हो त? जोइन गर्नु पनि कहाँ म उता गएँ त, मेरै गाउँमा आएर जोइन गराएको, तपाईँकै गाउँमा आइदिन्छु भनेर उहाँ मिलन मोडमा जोइन गराएको होइन मलाई। हेर्नुहोस् त, अनि लाने बेलामा मलाई चाहिँ यो यो र त्यो त्यो दिन्छु, यो जातिको हितमा, यो तिम्रो अलग राज्य, अलग राज्य मेरो त।
पिपिएसको कुरा पनि थिएन त्यति बेला।
हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, कालिम्पोङमा अमित शाहजी आएको दिन पनि मैले अलग राज्यै भनेको छु, पिपिएस भनेको छुइनँ। यही खरसाङको भाषणमा केन्द्रीय नेताहरू आएको भाषणमा मैले अलग राज्य नै भनेको छु, पिपिएस भनेको छुइनँ। मैले त अझै भनेको छु, पिपिएस भनेको अलग राज्य हो भनेपछि केन्द्रीय नेताहरूको बिचमा। त्यसो यदि म त्यति बेला गलत थिएँ भने मलाई भाषणमै रोक्नु पर्थ्यो, तर जितिसकेपछि चाहिँ अब नबोल भन्दा हुन्छ। यो त जातिसँग खेलवाड हो नि त।